काठमाडौँ महानगरपालिकाका मेयर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई 6 महिनाका लागि निलम्बन गरिएको छ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले मंगलबार उनलाई निलम्बनको आदेश दिएका हुन्। यसअघि प्रमुख प्रशासकीय अधिकृत गुरागाईले कार्यालय प्रवेशमा अवरोध गरेको आरोपमा पाण्डेलाई स्पष्टीकरण मागेका थिए। पाण्डेले पेश गरेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उनलाई निलम्बन गर्ने निर्णय गरिएको हो। गुरागाईका अनुसार उहाँको स्पष्टीकरण अस्वीकार्य भएकाले नियमानुसार 6 महिनासम्म निलम्बन गरिएको हो। कार्यपालिका बैठकमा हुनेछ थप निर्णय। निलम्बनको प्रारम्भिक निर्णयपछि अब यो विषय महानगर कार्यपालिका बैठकमा छलफलका लागि पेश गरिने गुरागाईले जानकारी दिए। अब उहाँको निलम्बनबारे कार्यपालिका बैठकमा छलफल हुन्छ। गुरागाईले भने त्यसपछि उहाँको भविष्यको कार्यस्थितिबारे थप निर्णय गरिनेछ। पाण्डे र गुरागाई बीचको आन्तरिक तनाव। यो घटनालाई केहीले महानगर प्रशासनभित्रको आन्तरिक विवादको पराकाष्ठका रूपमा हेरिरहेका छन्। प्रमुख प्रशासकीय अधिकृत र नगर प्रहरी प्रमुख बीच पछिल्ला दिनमा कार्य सम्पादन र अधिकार प्रयोगमा मतभेद बढ्दै आएको देखिएको थियो। यस निलम्बनसँगै काठमाडौँ महानगरपालिकाको आन्तरिक प्रशासनिक संरचना र नेतृत्व क्षमताप्रति पनि प्रश्न उठ्न थालेको छ। नगर प्रहरीको नेतृत्वमा देखिएको अस्थिरताले समग्र महानगरको सेवा प्रवाहमा असर गर्ने हो कि भन्ने चिन्ता सतहमा आएको छ। कानुनी प्रावधान अनुसार निलम्बन। स्थानीय तह प्रशासन सम्बन्धी कानुन अनुसार यदि कुनै कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतको निर्देशन अवज्ञा गरेमा अथवा कार्य सम्पादनमा बाधा पुग्ने गतिविधि गरेमा सो कर्मचारीलाई अधिकतम 6 महिनासम्म निलम्बन गर्न सकिने प्रावधान रहेको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुखको जिम्मेवारी सम्हालिरहेका राजुनाथ पाण्डेको निलम्बनले महानगरभित्रको अधिकार सङ्घर्ष र प्रशासनिक चुनौतीहरू उजागर गरेको छ। अब कार्यपालिका बैठकबाट आउने निर्णयले मात्र यो विवादको दिशा र समाधानको बाटो खुल्नेछ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बल प्रमुखको जिम्मेवारी अब नगर प्रहरी उपरीक्षक विष्णु प्रसाद जोशीले सम्हाल्ने भएका छन्। हालसम्म प्रमुखको भूमिकामा रहेका राजुनाथ पाण्डे निलम्बनमा परेपछि महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले जोशीलाई उक्त जिम्मेवारी दिएका हुन्। प्राप्त जानकारी अनुसार जोशीलाई अर्को व्यवस्था नभएसम्म महानगर प्रहरी बल प्रमुखको रूपमा कार्यभार सम्हाल्न लेखिएको आधिकारिक पत्र प्रदान गरिएको छ। सो पत्रको बोधार्थ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोललाई समेत पठाइएको महानगर स्रोतले जनाएको छ। पाण्डे निलम्बनपछि नेतृत्वको हस्तान्तरण। यसअघि नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई कार्यालय प्रवेशमा अवरोध गरेको आरोपमा अधिकतम 6 महिनाका लागि निलम्बन गरिएको थियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले स्पष्टीकरण अस्वीकार्य भएको भन्दै पाण्डेलाई कारबाही गरेको थियो। सोही घटनापछि नगर प्रहरीको कार्य सम्पादन निरन्तर राख्न नयाँ नेतृत्वको आवश्यकता महसुस गर्दै जोशीलाई जिम्मेवारी दिएको हो। विष्णुप्रसाद जोशीप्रति भरोसा। नगर प्रहरी उपरीक्षक विष्णुप्रसाद जोशी अनुशासित, कर्तव्यनिष्ठ र नेतृत्व क्षमतायुक्त व्यक्तिका रूपमा परिचित छन्। प्रशासनिक संयन्त्रको आन्तरिक व्यवस्थापनमा उनी सक्षम हुने महानगर स्रोतको विश्वास छ। उनले तत्कालीन परिस्थितिमा नगर प्रहरीको अनुशासन, सेवा प्रभाव र नागरिक सुरक्षा सुनिश्चित गर्ने निर्देशन अनुसार कार्य गर्ने अपेक्षा गरिएको छ। राजुनाथ पाण्डेको निलम्बनपछि उत्पन्न नेतृत्व रिक्तता तत्काल भर्ने निर्णयले काठमाडौँ महानगरपालिकाले स्थिरता र सुशासन कायम राख्ने प्रयास गरेको देखिन्छ। उपरीक्षक विष्णु प्रसाद जोशीको नेतृत्वमा नगर प्रहरी बलको कार्य सम्पादन थप चुस्त र प्रभावकारी हुने महानगर प्रशासनको आशा रहेको छ।